सम्पूर्णमा नमस्कार, म सुदीप सुवेदी। आजको यस विशेष श्रृङ्खलामा म तपाईहरू समक्ष साउन 6 गते घटेका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भइसकेको छु। शिक्षा र स्वास्थ्यको समता शुल्क पूर्ण रूपमा छुट दिने सरकारले निर्णय गरेको छ। सरकारले शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा बुधबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। आर्थिक ऐन 2083 को दफा 18 को उपदफा 1 बमोजिम शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने निर्णयमा भनिएको छ। आर्थिक वर्ष 2083-84 को बजेटमा घोषणा गरिएको उक्त शुल्क साउन 1 गतेदेखि कार्यान्वयनमा आएको थियो। लागू भएको शुल्कका सन्दर्भमा व्यापक आलोचना भएपछि सरकार उक्त निर्णयबाट पछि हटेको थियो। प्रधानमन्त्री र अर्थमन्त्रीबीच लामो परामर्शपछि उक्त निर्णयबाट पछि हट्ने निर्णय भएको अर्थ मन्त्रालयले जनाएको छ। त्यसपछि मंगलबार दिउँसो प्रधानमन्त्री बालेन शाह आफैले सो शुल्क हटाउन प्रक्रिया थालिने घोषणा गरेका थिए। यसैगरी गणेश नेपालीको आत्मदाहबारे सत्य तथ्य पत्ता लगाउन सरकारले बनायो न्यायिक समिति। सरकारले काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आत्मदाह प्रयास गरेर ज्यान गुमाएका गणेश नेपालीको घटनाबारे सत्य तथ्य पत्ता लगाउन न्यायिक समिति गठन गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले न्यायिक समिति गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए। उनका अनुसार उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको अध्यक्षतामा न्यायिक समिति गठन गरिएको हो। आत्मदाह प्रयास गरेका मुगुका 25 वर्षीय नेपालीको उपचारका क्रममा वीर अस्पतालमा निधन भएको थियो। त्यसैगरी सरकार र प्रतिपक्ष दुवै ब्रेक बिनाको दौडमा रहेको कांग्रेस सभापति थापाले व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकार र प्रतिपक्ष दुवैको कार्यशैलीमा समानता रहेको भन्दै व्यङ्ग्यात्मक टिप्पणी गर्नुभएको हो। ललितपुरमा बुधबार बीपी कोइराला स्मृति दिवसका अवसरमा आयोजित जलवायु जनचेतना दौड कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। जलवायु परिवर्तनबारे सचेतना जगाउन आयोजित 5 किलोमिटरको दौड बिना कुनै विश्राम पूरा गरेपछि सभापति थापाले प्रधानमन्त्री बालेन शाहको पछिल्लो अभिव्यक्तिको प्रसंग जोड्नु भएको थियो। यसअघि चितवनमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनका क्रममा प्रधानमन्त्री एवं रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहले वर्तमान सरकारको गाडीमा ब्रेक नरहेको र यो गन्तव्यमा पुगेपछि मात्र रोकिने अभिव्यक्ति दिनुभएको थियो। सभापति थापाले सोही अभिव्यक्तिलाई लक्षित गर्दै प्रतिपक्षको सक्रियतालाई पनि ब्रेक बिनाको दौडसँग तुलना गर्नुभएको छ। सभापति थापाले उक्त टिप्पणीलाई सहज रूपमा लिँदै यसपालि यस्तै हो भनी जवाफ दिएको सुनाउनुभयो। हवस् त, यतिन्जेल सुनेर साथ दिनुहुने हजुरलाई विशेष धन्यवाद। केही सल्लाह सुझाव भए तल कमेन्ट सेक्सनमा लेखिदिनुहोला। हाम्रो भिडियो राम्रो लागे लाइक गरिदिनुहोला। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनुहोला र युट्युबमा हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।